सबैले मान्नुहुन्छ कि जस्तो त लागेको छ। र भगवानको अन्तिम वचनमा एउटा के छ भने, भगवानको अन्तिम वचनमा त्यो वचन बोलेपछि फेरि वापिस भगवान बोल्नु भएन। भगवान परिनिर्वाण हुने बेलामा उत्तर शिर बनाएर भगवान परिनिर्वाण शय्यामा भगवान यसरी शयन गरेर भिक्षुहरूलाई अन्तिम उपदेश गर्नुभएको छ। उत्तर भन्ने जान्नुहुन्छ नि? उत्तर भन्ने कता पर्यो? कतिपयलाई नेपालीबाट अलिक अप्ठ्यारो हुन्छ र फेरि म्यानमारबाट भनिदिएपछि सबैले बुझ्नुहुन्छ। उत्तर भनेपछि उत्तर शिर बनाएर कुशीनगरको त्यतिखेर सालमली वनमा भगवान परिनिर्वाण हुन नजिक भयो। जब अनुत्थान संज्ञाले शयन गर्नुभयो। भगवानको शयनमा उत्थान संज्ञा एक प्रकारको, अनुत्थान संज्ञा एक प्रकारको। सधैँको शयन चाहिँ उत्थान संज्ञा हुन्थ्यो, म फेरि उठ्छु भन्ने। त्यतिखेर चाहिँ अनुत्थान, म अब उठ्दिन भनेर अनुत्थान संज्ञाले भगवान शयन गर्नुभयो। र त्यही बेलामा एउटा वृद्ध सुभद्र दगुर्दै आए। किन आए भन्दाखेरि उनी पहिलेदेखि नै खोजीवाला व्यक्ति चाहिँ हुन्, धर्म खोजी गरेका व्यक्ति चाहिँ हुन्। खोजी गरेका व्यक्ति तर चित्त बुद्धो छैन, आफ्नै परम्पराले मानेको धर्म हेर्छन्, खोजी गरे, त्यसमा पनि भित्रबाट चित्त बुझेको छैन, तर परम्पराले मानेर आएको हुनाले मात्रै मानेका छन्, सही सत्य भेटेका छैनन्। अनि चित्त बुझेको छैन। अनि पुराण काश्यप, मक्खली गोसाल, पकुदा कात्यायन, बेलटा नाटपुत्र, निर्गन्थ नाटपुत्र आदि गरिएका अजित केश कमल, त्यतिखेर भगवान भनेर कहलाइएका प्रख्यात भइएका दृष्टिहरू 6 जना थिए। तिनलाई गएर प्रश्न गरे, उत्तर दिन सकेनन्। भगवान बुद्ध चाहिँ यिनी 6 जना भन्दा पछि बल्ल उत्पत्ति हुनुभयो, उमेर पनि कलिलै थियो। अनि ती सुभद्राले भगवान बुद्धलाई पनि सोध्ने इच्छा त भयो, तर उनको मनमा भयो कि यिनी पहिलेका भगवानले त उत्तर दिन, चित्तबुद्ध उत्तर दिन सकेनन् भने यिनी त भर्खरका पिछेका भगवान हुन्, यिनी त के हो, सानै छन्, त्यसो भए अलि छिप्पेपछि सोध्न पर्यो। अरे भगवान छिप्पेपछि, अरे भगवान छिप्पिने त छैन नि त, उमेर छिप्पेपछि भनेका पनि हुन्थ्यो नि, भगवान छिप्पेपछि। अरे भगवान पनि कलिला भगवान, मध्यम भगवान, छिप्पेका भगवान, पूर्ण कलाले भएका भगवान, आदि कलाले भएका भगवान, लोकमा त्यो पनि रहेछ कि रहेनछ? अनि यता पुराण काश्यप आदिलाई सोद्धाखेरि उनको चित्त बुझेन। बुद्ध सानै छन्, कलिलै छन्, ती त अस्ति भर्खरका त हुन्, त्यो पहिला पहिलाका भगवानले त चित्त बुद्धो भन्न सकेनन्। कसले हो? हो त्यो मनमा भएको चाहिँ कसलाई हो? सुभद्रालाई। र अझै पनि कतिपय 9 अवतार त हुन् के अरे बुद्ध अस्ति भर्खरका त हुन्, हामीले बुद्धका बाबुआमाले मान्ने मानेर आएका छौँ भनेर हामीसँग पनि भन्थे पहिला, आफूले पनि भनिन्थ्यो पहिला। पहिला यसो बुद्ध मान्ने व्यक्ति हुँदा उनीहरूले एउटा हाँगो त हो, हामीले जरैबाट मानिएको छ, उनीहरूले के हो एउटा हाँगो मात्रै मानेका छन्, हामीले जरैबाट सबै फेदैबाट टाकटुकै मानिएको छ, मैले पनि भन्थेँ। तर आफूले कुन जरो कुन हाँगो छुट्याउन सकेको थिएन। नबुद्ध आफै पनि उस्तै, अरू त्यस्तै भएका पनि दोषी देखेर हुँदैन, किन आफू पनि त्यस्तैबाट आएको हो नि त। आफूलाई हेर्ने हो भने अरूलाई पनि सोही मुताबिक आफूले क्षमा दिन सकिन्छ कि सकिन्न? क्षमा दिन सकिन्छ। र त्यो बुद्ध त अस्ति भर्खरका त हुन्, बुद्धका बाबुआमाले मान्ने हामीले मानेका छौँ, हामीले त पहिले जरैदेखि अरे।
अनि साँच्चै बुद्धका बाबाआमाले मान्ने भएर आफैले पनि भनिन्थ्यो। पछि इतिहासमा हेर्दा के मान्नु हुँदो रहेछ त बुद्धका बाबाआमाले भन्दाखेरि त त्यतिखेर कालदेवल ऋषिलाई मान्नुहुन्थ्यो। जब बुद्ध त्यतिखेर सिद्धार्थ कुमार जन्मिनु भयो, कालदेवल ऋषि राजकुमार जन्मिनु भयो भन्ने खबर सुनेर आउँछन्। आउँदाखेरि राजा शुद्धोधनले छोरालाई यसरी हातमा च्यापेर, छोरा यहाँ ऋषि भगवानलाई ठुली गर ठुली गर। त्यतिखेर सिद्धार्थ कुमार जन्मिने बित्तिकै कति पाइला हिँड्नुभयो अरे? 7 पाइला। कतिवटा वचन बोल्नुभयो? सेठो हम लोकस्मिम जेठो हम लोकस्मिम अग्गो हम लोकस्मिम। अहम म लोकस्मिम लोकमा सेठो सर्वश्रेष्ठ हुँ। जन्मिँदै उहाँको 4 असंख्य 1 लाख कल्पको पारमीले भित्रबाट जागृति बनाएर त्यो आवाज निकालिदिन्छ। जेठो हम लोकस्मिम, लोकमा म सबभन्दा जेठो हुँ अरे। भर्खर जन्मिँदै गरेका बालकले के अरे? जेठो हुँ। किन त्यो शब्द गर्नुभयो भन्दा ज्ञानमा म सबभन्दा जेठो हुँ, अनि मुनिमा सबभन्दा जेठो हुँ, क्लेश निखार्नुमा सबभन्दा पहिला निखार्ने हुँ उहाँले। अग्गो हम लोकस्मिम, लोकमा सबभन्दा म उत्तम हुँ। सबभन्दा उत्तम भइसकेका व्यक्ति भगवान हुने व्यक्तिले अरू ऋषिहरूलाई ढोग्नतिर पुग्नु भएन। एकैचोटि ऋषिको टाउकामा खुट्टो चढाइदिनु भयो। ऋषिको टाउकामा खुट्टो चढाइदिनु भयो। ऋषिले पनि त्यही बेला खुट्टालाई शिरले प्रणाम गर्दै जस्तो पो हो। तर त्यो ऋषि अगाडि हुने कुरा 40 कल्पसम्म देख्न सक्थे, भइसकेका 40 कल्प देख्न सक्ने ऋषि हुन्। साधारण ऋषि होइनन्। मनुष्यलोकमा भिक्षाटन लिएर भोजन लिएर देवलोकमा गएर विश्राम गर्थे अरे त्यस्ता ऋषि। अनि जब उनको टाउकामा कसैले हातले छोयो भने पनि 7 टुक्रा टाउको फुटेर मर्थे अरे मान्छे, त्यति शक्तिशाली ऋषि। तर ती बालकका खुट्टा नै टाउकामा पुग्दाखेरि ऋषि ओहो, यी बालकले खुट्टाले छुँदा पनि केही भएन यी बालकलाई, यिनी कस्ता खाले बालक रहेछन् भनेर अभिज्ञानले हेर्छन्। हेर्दाखेरि त 29 वर्षमा गृह त्यागी भएर 35 वर्षमा सम्मा सम्बुद्ध ज्ञान पाउने व्यक्ति हुन्, भगवान हुने व्यक्ति देखे त्यो ऋषिले। अनि त्यो देख्ने बित्तिकै अनि ज्ञान कतिले पाउँछन् हेर्दाखेरि धेरैले सत्य धर्म सुन्न पाउने भए बुझ्न पाउने भए भनेर ऋषि खुसी भएर हाँस्छन्। अनि मैले पनि बुझ्न पाउँछु कि पाउँदिनँ भनेर आफ्नो आयुलाई हेर्दाखेरि त्यति बाँच्दैनन्। आफू भगवान यता बुद्ध त ज्ञान नपाउँदै पहिले मर्न पर्ने भयो। मरेर कहाँ पुग्छु भन्दा रूप नभइएको ब्रह्मलोकमा मरेर ब्रह्माजी हुन पर्ने भयो। के हुन पर्ने भयो? निराकार ब्रह्मा हुन पर्ने भयो। अनि रूप नभएका ब्रह्मा हुँदा आँखा कान छैनन्, भगवानको दर्शन हुन सक्दैन, धर्म सुन्न सक्दैनन्। लौ म त ब्रह्माजी हुन पर्ने भएछ, म त चुल्लुम्बे डुबे, म जस्तो अभागी को छ र संसारमा भनेर रुन थाले ऋषि। ब्रह्माजी हुन पर्दाखेरि के गर्न थाले? अरूले सत्य धर्म बुझ्ने भए म छोडिने भए, मेरो आयु लामो छ, आयु लामो छ, म मनुष्यलोकमा आउँदा बुद्ध शासन रहन्न ऋषिले। अनि राजा आत्ते छोराको खुट्टो ऋषिको टाउकोमा, ऋषि घरि रुन्छन् घरि हाँस्छन्। अनि उत्तिखेर छोरालाई ताएर हे ऋषिश्वर अन्जान बालक भनेर चाहिँ क्षमा दिनुहोस् भनेर राजा आत्तिँदै, अन्जान बालक नभन्नुहोस् महाराज, मैले अहिले यी बालकको दर्शन गर्न पाउने पनि म बहुत ठुलो भाग्यमानी हुँ, तर मभन्दा अझ भाग्यमानी तपाईँहरू हुनुहुन्छ, यिनी जनता छन्। अहिले म हाँसेको यी बालक बुद्ध हुने बालक हुन्, सम्मा सम्बुद्ध ज्ञान पाउन सक्छन्, त्यस्ता बालकलाई मैले दर्शन गर्न पाएँ, तर बुद्ध भइसकेको ज्ञानलाई दर्शन गर्न मैले पाउने भइन। धेरैले छुटकारा हुने ज्ञान पाउने भए धेरैको खातिर म खुसी छु, तर मेरो आयु त्यति लामो छैन, मेरो आयुले साथ दिएन र आफ्नो खातिर चाहिँ म दुखी छु, त्यस कारणले म रोएको, आफ्नो खातिर म रोएको, अरूको खातिर म खुसी भइदिएको भन्दाखेरि राजा पनि छक्क पर्छन्। आफूले मान्ने भगवानको रूपमा मानेका ऋषिले ती बालकलाई अनि बल्ल हात जोडेर ढोक्छन् बालकलाई त्यो ऋषिले। त्यसो हुँदा राजाको मनमा थियो चक्रवर्ती बनाउँछु छोरालाई, तर छोराको पारमीले गर्दा सम्मा सम्बुद्ध ज्ञान पाउने पारमी भइसकेको थियो। त्यतिखेर राजाले मान्थे, ती ऋषिलाई मान्थे अनि ब्रह्माजीहरूलाई मान्थे। तर ऋषिले म ब्रह्मलोकमा पुग्छु, म मेरो लागि बहुत ठुलो हानि भयो भन्दाखेरि त ए ब्रह्मलोकमा पुगेको त हानि पो हुने रहेछ। त्यहाँ पनि आयु छ, आयु सकेपछि फेरि गिर्नुपर्छ। त्यो पनि लोकोत्तर होइन, लोक हो। ब्रह्म लोकोत्तर होइन, ब्रह्म लोक हो। लोक हो भनेपछि जन्म मृत्यु छ, लोकोत्तरमा मात्रै जन्म मृत्यु छैन। र इतिहासमा हेर्दाखेरि त त्यतिखेरका राजा शुद्धोधनले पनि सही भगवान चिन्न सकेका थिएनन्, किन भगवान नै उत्पत्ति हुनुभएको थिएन। अनि आफआफ्नो ढंगले मान्ने त थिए। अनि ती सुभद्र उनलाई पनि मान्न त मानेका छन्, चित्त चाहिँ बुझ्दैन, चित्त बुझ्दैन, खोजीमा चाहिँ छन्। सबैलाई सोधे तर भगवान बुद्धलाई चाहिँ के देखे? सानै छन्, सानै छन्, भर्खरका त हुन्। हेर्नुहोस् है। अनि त्यहाँबाट परिनिर्वाण हुने बेला भयो भने थाहा पाउँदाखेरि लौ सानै छन् भनेर नसोधिराखेको मेरो धुकधुकी रहने भयो, बरु यो प्रश्न चाहिँ सोधेरै छोड्छु भनेर बल्ल दगुर्दै आउँछन् बुढा सुभद्र। अनि आउँदाखेरि त्यतिखेर भगवान परिनिर्वाण हुनुहुन्छ भनेर कुशीनगरमा त्यतिखेर ती मल्ल राजाहरू छन्, मल्ल राजाहरू राजपरिवारहरू सबै, अनि त्यहाँ राजाका सिपाहीहरू भिक्षु सङ्घहरूको घेरा ठुलो छ, बाटो छोटो भन्छन्। आनन्दले भगवानलाई यतिखेर पीडित भएको बेला परेको छ, कोही पनि नआओ, आनन्दले बाटो नछोडिदिनु। भगवानले तिनीलाई पर्खिनु भएको छ। यिनी सुभद्र चाहिँ मैले देशना गरे मात्रै छुटकारा हुन्छन्, अरूसँग धर्म सुन्न पनि खोज्नेवाला होइनन्, अरूले देशमा धर्म प्रचार गरेर बुझ्ने व्यक्ति होइनन् यिनी। यिनलाई चाहिँ मैले धर्म देशना गरेर मात्रै छुटकारा हुन्छन्। अरू रहेका व्यक्ति चाहिँ सुभद्र बाहेक चाहिँ रहेका व्यक्तिलाई चाहिँ मैले देशना गरिराख्न पर्दैन। गुरु परम्परागत आफ्ना गुरु चेला अनुसारले नै धर्म बुझ्दै जान्छन्, छुटकारा हुँदै जान्छन्। मैले छुटकारा गर्ने सुरुक पञ्चवर्गीमा कौडिन्यदेखिबाट अन्तिम यिनी सुभद्र मेरा श्रावक यति नै हुन्, मबाट छुटकारा हुने। त्यहाँपछि चाहिँ यस्तै परम्परागत आफ्ना गुरु अनुसारले आफ्ना श्रावक र गुरु अनुसारले छुटकारा हुँदै जान्छन्। भगवानले त्यो देख्नुभएको थियो। अनि ती सुभद्रालाई नै पर्खिनु भएको। अनि आनन्द सुभद्रालाई यहाँ ल्याऊ भनेपछि त फेरि बाटो नछोड्दी भयो त। अनि भगवानको साथमा आएर उनले भगवानलाई प्रश्न गर्छन्, हे गौतम, मेरा प्रश्न मैले धेरैलाई सोधेँ, मेरो शङ्का समाधान भएन, र हजुर पनि अब परिनिर्वाण हुनुहुन्छ भन्दाखेरि पहिला त सानै हुनुहुन्छ भनेर नसोधी बसेको, अहिले त परिनिर्वाण हुने बेला पो भएछ, मेरो शङ्कालाई समाधान गरिदिनुहोस्। ल ल सोध। आकाशमा उड्ने ऋषिहरू हुन्छन्, अभिज्ञान सिद्धि भएका, ती व्यक्तिका आकाशमा पाइला हुन्छन् कि हुन्नन्? भगवानले हुँदैनन्। अनि संस्कार धर्म नित्य केही छ कि छैन? नित्य छैन। अनि अर्को, तपाईको शासनमा बाहेक श्रमण छन् कि छैनन् भनेर सोधे। श्रमण भनेको क्लेश नाश गर्ने, क्लेश निखारेका अरहन्त छन् कि छैनन्? श्रोतपन्न, सकृतगामी, अनागामी अरहन्त चाहिँ तपाईको धर्ममा बाहेक अरू धर्ममा निर्वाण प्राप्त गर्ने छन् कि छैनन्? सोद्धाखेरि भगवानले छैनन्। छन् अरे त? आकाशत पदो नति संखारे नति ससतो। आकाशमा पाइला हुनन्, संस्कार शाश्वत भन्ने छैन। अनि समनो नथि बाहिरे, म भगवानको शासनदेखि बाहिर अरहन्त ज्ञान पाउने कोही पनि छैनन् अरे। छन् त? अरहन्त ज्ञान पाउने कोही पनि छैनन् अरे। र अहिले भगवानको शासनमा मात्रै श्रोतपन भन्ने शब्द, सकृतगामी भन्ने शब्द, अनागामी भन्ने शब्द, अरहन्त भन्ने शब्द भगवान बुद्धको शासनमा मात्रै पाइन्छ, अन्त छैन। विपश्यना भन्ने शब्द पनि भगवान बुद्धको उपदेशमा मात्रै पाइन्छ, अन्त अरू कुनै धर्ममा पनि पाइँदैन। पाइन्छ त? पाइँदैन। र श्रोतपन्न ज्ञान पाउने सकृतगामी भन्ने पनि भगवान बुद्धको उपदेशमा मात्रै पाइन्छ, अन्त पाइँदैन। क्लेश निखार्ने पनि भगवान बुद्धको शासनमा मात्रै पाइन्छ, अन्त क्लेश निखार्ने भन्ने पाइँदैन। पाइन्छ त? पाइँदैन। ध्यान गर्ने त पाइन्छ, ध्यान गर्ने त अन्त शासन भगवानको उपदेश नभएको बेलामा पनि हुन्छन्। बुद्ध उत्पत्ति नहुँदै तिनी कालदेवल ऋषि समाधि सिद्धि भएर 40 कल्प अगाडि पछाडि देख्ने ऋषि, आकाश मार्गमा देवलोकमा गएर विश्राम गर्ने ऋषि हो। त्यो अभिज्ञान सिद्धि त भगवान उत्पत्ति नहुँदा पनि थियो कि थिएन? तर प्रज्ञा सफल हुने थिएन। आखिरी रुन पर्यो। ब्रह्मलोक जाने आचरण चाहिँ भगवानको शासन नभएको बेलामा पनि ब्रह्मलोक जाने आचरण त हुन्छ। जुन प्रज्ञाले क्लेश निभाउने मार्ग चाहिँ छैन, शासनदेखि बाहिर छैन। पहिला पहिलाका ऋषि मुनिहरू हजार हजार वर्ष तपस्या गर्थे भन्ने सुन्नुभएको भने थियो होला। अनि भिक्षाटन जाँदा अलिकति केहीमा चित्त बुझेन भने सराप्ने पनि हुन्थे, हुन्थ्यो कि हुन्थेन? सराप्ने पनि हुन्थे। र ऋषिहरू तपस्या गरेर पनि क्लेश टाकटुकै निभाउन सकेनन्, किन द्वेष क्लेश निभाउन नसक्दाखेरि सराप्ने इत्यादिहरू हुन्थ्यो। र हो नि क्लेश टकटुकै निभाउने मार्ग सिर्फ भगवान बुद्धको उपदेशमा मात्रै छ। चुल सुभद्रलाई, चुल सुभद्र होइन, सुभद्रलाई भगवानले त्यो शब्द त्यहाँ गर्नुभयो र त्यतिखेरै उनले संस्कार धर्म भन्ने नित्य केही पनि छैन भन्ने कुरालाई, संस्कारलाई नित्य केही छ कि भनेर खोजे। संस्कार धर्म यिनी सबै देख्ने सुन्ने गन्ध रस यहाँ सबै अरू हो कि संस्कार धर्म हो? खोजे नित्य कतै छ कि खोजे, नित्य खोजेका खोज्दा खोज्दै त उनको विपश्यना त्यही भइरहेछ। खोज्दा खोज्दै अनित्य मात्रै देख्न थाले। अनित्य देख्दा देख्दै त अनागामी ज्ञानमा पुगे। अनि भगवानले हन्द दाने भिक्खवे आमन्तयामि वो वयधम संखार अपमादेन सम्पादेथ। भगवानको अन्तिम वाणी, भिक्खवे हे भिक्षुहरू, इदानीम अहिलेको यो समय मे मलाई हन्द पीडित बनाएको छ। व तिमीहरूको लागि अहम मैले आमन्तयामी अन्तिम वचन मैले भन्दैछु। वय धम संखार अपमादेन सम्पादेथ। संस्कार धर्म जति सबै वय अनित्य छ है, बिग्रिन्छ। उत्पत्ति हुने जति सबै बिग्रिन्छ है, त्यसलाई अपमादेन बेहोस नभइकन सतीपठानमा सधैँ बस्नु। भगवानले हिँड्दा बस्दा खाँदा सुत्दा कतिखेर पनि होसमा बस्नु, शरीरमै ध्यान लगाएर बस्नु। थाहामा बस्दा पनि आँखा हेरी हेरी पनि, आँखा हेरी हेरी पनि आफ्नो मनलाई यता शरीरतिर फर्काइदिए हुन्छ कि हुन्न? शरीरमै यही शरीरकै विषयलाई यसैलाई मनन गर्दै बस्नु। यत्तिकै आँखा हेरेर बसेछ भने यही आँखा चिम्लेर बसे पनि यही शरीरमा यो मन जताततै छरप्रष्ट जताततै बेफिक्री छोडिदिन भन्दा शरीरमै मनन गर्दै शरीरलाई हेर्दै बसेको फाइदा छ। त्यसो हुँदाखेरि शरीरमै हेर भगवान्ले, अप्रमादी भएर सतीमा बस, होसमा बस, बेहोसपनाले यत्तिकै अम्माटम्मै नबस्नु कहिले पनि। भगवान्ले सधैँ अप्रमादी भएर बस्यो भने त्यो अप्रमादीले गर्दा तिमीहरूले निर्वाण पाउन सक्छौ। यो मेरो अन्तिम वचन पालन गरौ। योगीहरूलाई पनि अन्तिम वचन अपमादेन सम्पादेथ, सधैँभरि सतीमा बस्नुहुन्छ योगीहरू। आफूले म त ध्यान बस्नै भ्याउँदिन नै परेन नि त, यो शरीर जहाँ छ त्यहीँ सती हुन्छ कि हुन्न? शरीर जहाँ छ त्यहीँ सती, आँखा हेऱ्यो भने सती, उम्मिँदा पनि सती, हिँड्दा पनि होसले, हिँड्दा पनि होसले। होस गर्नु भनेको कुरा आँखा चिम्म गरेर मात्रै ध्यान होइन। आँखा हेऱ्यो भने यसो शरीरतिरै लगाइदिनुहोस् न मनलाई, यहीँ लगाइदिनुहोस्, यहीँ शरीरलाई विचार गर्नुहोस्, यहीँ शरीरको स्वभावलाई जान्दिराख्नुहोस् न। अन्तिम शौचालय बस्दा पनि सतीमा बस्दा हुन्छ। अन्तिम कुरा शौचालय बस्दा बस्दै पनि प्रथम ध्यान द्वितीय ध्यान पाउने इतिहासहरू छन्, तर तिनी म अहिले भन्दिनँ। अन्तिम ध्यान बस्नलाई त म नुहाएको छैन पर्दैन केही पनि, महानन्द मनको काम हो नि त। के को काम हो? ध्यान त बस्न हो त, म नुहाएको छैन, म चोखेको छैन, म चोखेकी छैन पर्दैन। मन चोख्याउने हो।
के गर्ने हो? मन चोख्याउने हो। त्यसो त ध्यान गर्नु कतिखेर पनि हुन्छ, सतीमा बस्न कतिखेर पनि हुन्छ। अनि हिँड्दा बस्दा खाँदा सुत्दा सुतेको बेला पनि सतीपठानमै सुते हुन्छ कि हुन्न? यता सोचो उता सोचो गर्न थाल्यो भने पिर बटुल्नुहुन्छ, अतीततिर फर्क्यो भने पिर बटुल्नुहुन्छ, अनागततिर गयो भने लोभतिर बढ जानुहुन्छ। यस्तो हुन, यसो गर्न पा, यसो गर्न पा, यसो हुन पा भन्यो भने लोभलाई गुरु बनाएर हिँडेको भइन्छ। अतीततिर पूर्वतिर फर्किने भने चित्त नबुझेकातिरबाट जान्छ र शोक बटुल्नुहुन्छ। लोभ र शोकतिर जान भन्दा सतीले जाने भने ज्ञान भइरहेको हुन्छ। सतीले जाने भने के भएको हुन्छ? त्यही भएर सतीमा बस्नु भनेर भगवान त्यहाँबाट परिनिर्वाण हुनुभयो। बिहान अरुण उदयको समयमा भगवान परिनिर्वाण हुनुभयो। परिनिर्वाण हुँदाखेरि त्यतिखेर अरहन्त अनागामीहरू त केही पनि हुन्न, उहाँहरूले शोकलाई रिसलाई जितिसक्नुभएको, निभाइसक्नुभएको हुँदाखेरि उहाँहरूलाई केही भएन। स्रोत पनि सकृतगामीसम्म पनि आँसु झारेका थिए। आनन्दहरू पृथक जनहरूको त रवास धेरै नै थियो। त्यतिखेर इन्द्रले पनि आएर धर्म देशना गर्छन्, तर भगवानले उपदेश गर्नुभएको धर्मलाई इन्द्रले के भन्छन् भन्दा अनिच्च वत संखार उपादवय धम्मिनो उपजित्वा निरुज्झन्ति ते समूपसमो सुखो। संखार संस्कार धर्म जति अनित्य सबै अनित्य मात्रै छन्। इन्द्रले पनि त्यसैलाई फेरि भन्नुहुन्छ, संस्कार धर्म जति सबै के हो? योगीहरू संस्कार धर्म भन्ने त बुझ्नुभयो नि, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो। यो मन रूप सबै संस्कार धर्म, निर्वाण बाहेक सबै संस्कार धर्म हो। यो संस्कार धर्म जति सबै अनित्य। अनिच्च वत संखार उपादवय धम्मिनो। संखार त्यो संस्कार धर्मको नियम के छ भन्दा उपादवय अरे बन्ने बिग्रिने नियम हो, उसको नियमै बन्ने बिग्रिने हो। उपजित्वा निरुज्झन्ति ते समूपसमो सुखो। उत्पत्ति भएर मात्रै विनाश हुन्छ हो। त्यो उत्पत्ति पनि विनाश पनि बन्ने बिग्रिने दुईटै भइएको यो खण्ड उपसमो निभो भने बल्ल सुख निर्वाण हो। त्यसो हुँदा खण्ड निभ्ने गरी हेर्नुपर्छ। त्यो चाहिँ पछिबाट फेरि इन्द्रले र यसरी गाथाले भगवानलाई पूजा गरेका, भगवानको परिनिर्वाणमा सबैले पूजा गरे। आनन्द चाहिँ शोकमा पर्नुभयो, उहाँ त स्रोतपन्न मात्रै। शोकमा पर्दाखेरि भगवानलाई अति क्षिपम भन्ते अति क्षिपम भगवा परिनिर्भूतो, भगवान बहुत चाँडो परिनिर्वाण हुनुभयो, चाँडै परिनिर्वाण लिनुभयो। अति क्षिपम धम्म चक्षुम अन्तर्धायति, धर्मका आँखा अन्तर्ध्यान भए। आनन्दले चाहिँ पिर पर्यो, धर्मका आँखा अन्तर्ध्यान भए। यतिखेर मैले दिशापि मे न विजानाति, मलाई पूर्व पश्चिम उत्तर दक्षिण कता हो भन्ने तक पनि मैले बिर्से अरे। धम्मोपि मे नस्मरामी, धर्म पनि मैले सम्झिन सक्दिनँ। भगवानले देशना गरेका धर्मखण्डहरू एउटै सम्झिन नसक्ने यहाँ पुगे। आनन्द चाहिँ शोकमा पर्नुभयो, आनन्द चाहिँ शोकमा पर्नुभयो। तर अरू अरू सबैले पूजा गर्नुभयो। सारीपुत्र मौद्गल्यायन त त्यहाँभन्दा अगाडि नै परिनिर्वाण भइसक्नु भएको थियो र उहाँहरूले त भेट्नु भएन। अरू अरू अरहन्तहरू सबैले गाथाहरूले पूजा गर्नुभयो भगवानलाई र भगवान त्यस प्रकारले परिनिर्वाण हुनुभयो। त्यहाँबाट उता जाने भने धातुको लामो छ, त्यता नजाउँ। र भगवान यसरी अन्तिम वचनमा अपमादेन सम्पादेथ, हरदम सतीपठानमा बस्नु, यो चाहिँ भगवानको अन्तिम ओवाद। तपाईँ हामी भगवान उत्पत्ति भएको शासनमा अहिले मनुष्य भएर क्षणिक जन्म लिएको मौकामा धर्म सुन्न पनि मिलेको मौका, आयुले पनि साथ दिएको छ, यतिखेर स्वास्थ्यले पनि साथ दिएको छ, शासनले पनि साथ दिएको छ, देशकाल परिस्थितिले पनि साथ दिएको छ। सबैतिरबाट जुटेर आएको हुँदाखेरि तपाईँ हामीलाई बहुत ठुलो मौका हो। काल विपत्ति देशकाल परिस्थिति बिग्रेको बेला हो भने, जताततै बमबार लडाइँको समय हो भने ध्यान शिविर हुन सक्ला? त्यसो भए अहिले देशकाल परिस्थितिले पनि साथ दिएको छ, भगवानको शासनले पनि हामीलाई साथ दिएको छ, हाम्रो उमेरले पनि साथ दिएको छ, हाम्रो स्वास्थ्यले पनि साथ दिएको छ।
र सबैतिरबाट यसरी जुटेर आएको चाहिँ यो ठुलो मौका हो। यो मौकामा तपाईँ हामीले विशेष एउटा भाते कामलाई त्यति ध्यान नदिकन भाते काम बरु त्यो गुजरा चले हुन्छ, आफूलाई छुटकारा आउने कामलाई चाहिँ विशेष ध्यान दिनुहोला, छुटकारा मार्ग खोजी गर्नुहोला भन्दै अनि यहाँबाट योगीहरू बिदा भइसक्दा पनि योगीहरूले जो बुझेको बुझे अनुसारले मनन गर्दै जानुहोला। अनि बुझेको भन्दा पनि अझ गहिरो बुझ्नको लागि चाहिँ सङ्गत चाहिँ योगीहरूले अलिकति सङ्गत चाहिँ ख्याल गरिदिनुपर्छ। मैले अस्ति नैको देशनामा सङ्गत गुणको फलको बारेमा भने कि भनिनँ? एउटा सिनो, माछा मरेको सिनोलाई कुशले बेरेर ल्याउने भने कुशमा पनि के हुन्छ? गुराँसको फुललाई पलासको पत्ताले पोको पारेर ल्याउने भने फुलमा पनि के हुन्छ? पत्तामा पनि के हुन्छ? सुगन्ध हुन्छ कि हुन्न? र एक कुरा के पनि भन्नुभएको छ भन्दा चरन्चे नादि गच्छे यसेय सदि सम्मतनो एक चर्यम दलम कैरा नथि बाल सहायता। चरन्चे नादि गच्छे यसेयम सदि सम्मतनो। अरे चरन्चे आफू जो बाहिरी विषय घर गृहस्थीमा काम व्यवहारमा हिँड्दा जुनै ठाउँमा पनि अधिगच्छेय आफूभन्दा ज्ञानी ध्यानी विद्वान शील समाधि प्रज्ञावानको चरण च सङ्गत गरेर बस्नु। अरे सङ्गत गर्नु छ भनेदेखि आफूभन्दा शीलमा तेजिलो समाधिमा प्रज्ञामा आफूभन्दा ज्ञानी व्यक्ति विद्वान व्यक्ति हो त्यस्ता व्यक्तिको चाहिँ सङ्गत हरदम गर्नु। अरे त्यस्ता व्यक्तिको सङ्गतले के हुन्छ त भन्दा यदि आफू अलिकति अज्ञानी छ भने पनि ज्ञानीको सङ्गतले आफू पनि ज्ञानी हुँदै गइन्छ, ज्ञानीको स्वभाव आफूमा आउँछ। आफू नराम्रो मार्गमा अलिकति नराम्रो मार्गतिर टेक्न थाल्यो भने ज्ञानीको सङ्गतले तर्काइदिन्छन् नराम्रो मार्गलाई। राम्रो मार्गमा अल्छी गरियो ढिला गरियो भने ज्ञानीको सङ्गतले राम्रो मार्गमा जाँगारिलोपना बनाइदिन्छन्। त्यसो हो त आफू कुनै ठाउँमा पुग्दा जाई जुन ठाउँमा पनि आफूभन्दा ज्ञानी विद्वान ज्ञानी ध्यानीको सङ्गत गर्नु। यदि आफूभन्दा ज्ञानी ध्यानीको सङ्गत गर्न आफूलाई मौका परेन या दूरमा भएर या आफूभन्दा ज्ञानी ध्यानीको सङ्गतको आफूलाई मौका लागेन भने कसो गर्ने त भन्दा सेयम सदिश मतनो, बरु आफू बराबरको छ भने पनि त्यो पनि ठिकै छ। अरे आफूभन्दा ज्ञानी ध्यानी त होइन तर आफू बराबरको छ भने पनि आफू जस्तै शील पालन गर्ने समाधि प्रज्ञामा भएको व्यक्ति हो भने उसको पनि सङ्गत गर्न राम्रै छ। अरे एक चर्यम दलम कैरा नथि बाले सहायताम। बाले बाला मूर्खहरूको अज्ञानीहरूको जुन व्यक्तिले शील पनि पालन गर्दैन, मात मदिरा पनि पिएकै छ, प्राण हत्या पनि गरेकै छ, मौका पर्दा चोरी कर्म पनि गर्छ, व्याभिचार कर्म पनि गर्छ, झुटामा पनि झुटै छ, हो त्यस्ता बाला मूर्खहरूको सङ्गत गर्न भन्दा बरु अरे एक चर्यम दलम कैरा, बरु एक्लै एकल काटे भएर बस्न परे पनि बरु त्यो चाहिँ ठिक छ। अरे अज्ञानीको सङ्गत गर्नुभन्दा बरु एकल काटे भएर एक्लै बस्नु। अरे एक्लै बस्ने भने आफ्नो समाधि शील समाधिलाई बाधा पर्दैन। अज्ञानीको सङ्गतले गर्दाखेरि मूर्खको सङ्गतले गर्दा आफूमा भएको शीलमा समाधिमा प्रज्ञामा बाधा परेर जान्छ र ऊ पनि नरक जान्छ, आफू पनि नरकमै गइन्छ। त्यसकारणले सकेसम्म आफूभन्दा ज्ञानी ध्यानीको सङ्गत गर्नु। यदि पाइएन भने आफू बराबरको छ भने पनि ठिकै छ सङ्गत गर्नु। अज्ञानीको सङ्गत मूर्खको सङ्गत गर्नु हो भने त बरु एकल काटे भएर बस्नु। तपाईँका हर कोही पनि आउँदैनन् भने पनि बरु ठिकै छ, समाधि हुन्छ। कोही पनि आएनन् भने आएर हल्ला गरिदिने, कुराकानी, अरूको निन्दा चर्चा उडाउने व्यक्ति कोही पनि आएनन्, एक्लै भयो भने त झन् समाधिलाई तागत भयो कि भएन? भगवान जब पञ्चवर्गीले नियम तोडे यिनी भनेर छोडेर गए, तमहरूलाई त्यो इतिहास त सुन्नुभएको छ नि। खिर भोजन लिँदाखेरि के तोड्नु भयो अरे? खिर लिँदाखेरि यिनले नियम तोडे भनेर पञ्चवर्गीले छोडेर गए। उहाँलाई बल्ल खुल्ला भयो, यिनीहरू हुन्जेल यिनीहरूको मुख पनि हेर्न पर्थ्यो, अब यिनीहरू कोही पनि छैनन्, म एक्लै। बल्ल ध्यानलाई ढुक्क भयो, बल्ल ध्यानलाई के भयो? ढुक्क भयो। ए यी पनि त्यता लागेछन् बुद्धिस्टतिर भनेर चाहिँ अलिकति तर्क्यो भने पनि ध्यानलाई के भयो? ध्यान बस्नलाई के भयो?
त्यसो त तर्किन्छन् कि आउँदैनन् कि बोल्दैनन् कि नडराउने। आएनन् बोलेनन् समाधिलाई तागत भयो। आए बोले अलिकति धर्म चर्चा गरिदिन पाइयो। आइदिएनन् बोलेनन् भने झन् समाधिलाई तागत भयो। आफूलाई कतैबाट पनि हानि छ, कतैबाट पनि हानि नबनाउनु होला। त्यही भएर एक चर्यम दलम कैरा नति बाले सहायता। बाले मूर्ख जनहरूको सङ्गत गर्नुभन्दा एक चर्यम बरु एक्लै बस्न, एक्लै आचरण गर्न, एक्लै काटे भएर बस्न नै योग्य छ। बरु मूर्खको सङ्गत गर्नुभन्दा एक्लै बस्न योग्य छ। योगीहरू बुझ्नुभयो नि? त्यसो त सङ्गतलाई चाहिँ यहाँबाट गएपछि सङ्गतलाई चाहिँ बहुत होसियार गरेर आफूभन्दा ज्ञानी ध्यानी जतिखेर पनि बसेपछि धर्मका चर्चाहरू मात्रै गर्ने, धर्मका कुरा गर्नेको सङ्गत गर्नुहोला। आफू गएको छ एउटालाई उडाउने, उसलाई उडाउने, यता निन्दा गर्ने, उता चर्चा गर्ने, त्यस्ता व्यक्तिसँग पुग्यो भने आफू पनि अँ हो नि गर्न थाल्यो। गर्दा गर्दै उसको पापको आधी हिस्सा आफूलाई मिलिरहेको हुन्छ। त्यसो त पापको हिस्सा लिन त नगइकन पुण्यको हिस्सा लिएर निर्वाण प्राप्त गर्न सक्ने गरी सबैले कोसिस गर्नुहोस् भन्दै आजको ओभारलाई यहीँ नै समाप्त गर्दछु।